यो के लोकतन्त्र हो? म यहाँ सोध्न चाहन्छु, यो संवैधानिक शक्ति सन्तुलन गुमाउने लोकतन्त्र कसरी तपाईँ प्रधानमन्त्री फेर्ने आन्दोलन हो? म प्रश्न गर्न चाहन्छु। आज देख्दैछु प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर हात यसो गरेर जानुपर्ने अवस्था के लोकतन्त्र हो? शक्ति सन्तुलन हो? त्यो सुरुवात कहाँबाट छ? प्रतिगमन भनेर हुन्छ। प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीको दैलोमा चार्नुपर्ने बाध्यता के हो? तपाईँहरू नेतृत्व त सधैँ प्रधानमन्त्रीको दैलोमा जाँदै हुनुहुन्छ त। तपाईँहरूको सङ्घर्ष त हामीले कुर्सीको झगडा भनेर बुझिरहेको थियौँ। कमरेडहरूले भन्नुभयो हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ हौ, कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्धत गर्न चाहनुहुन्छ? तपाईँहरू है संविधानमा त छैन, विघटन गर्ने ठाउँै छैन भनेर अल्मलिएर बस्नुभयो, उहाँले भ्याइसक्नुभयो। तर जनता कसरी प्रष्ट हुन्छ हौ? त्यही संसद, त्यो संसद यत्रो महामारी हुँदाखेरि, आर्थिक सङ्कट पर्दाखेरि एक दिन बसेन, त्यही किन बिउजाउने? जनताले भनिरहेको छ, त्यही संसद किन बिउजाउने? प्रधानमन्त्रीले दिउँसो संसदमा डोजर चलाए, तपाईँहरूकै मेयरले राति कमल पोखरीमा डोजर चलाए।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
त्यो कसरी, कहिले, कुन आदेशले बालुवाटार शीतल निवास सर्यो भनेर मैले पहिला सोधेँ र म आन्दोलित भएँ। किनभने म पत्रकार थिएँ, सक्रिय पत्रकार थिएँ र पत्रकारिता भनेको त सधैँको आन्दोलन हो नि त। जब मैले त्यो घोषणा सुने म असहाय महसुस भएँ। मसँग पत्रिका नभएको कारणले म माइक समात्न पुगेँ। त्यसपछि हामीले बृहत नागरिक आन्दोलनको नामबाट नागरिकहरू गोलबद्ध भयौँ, लेखक, कलाकार, पत्रकार, रङ्गकर्मीहरू, अभियन्ताहरू। हामी दैनिक नित्य अहिले सङ्घर्षमै छौँ। हाम्रो बुझाइ प्रष्ट छ। हामीले माइतीघरबाटै न्यायालयलाई सोधिरहेका छौँ, त्यो म यहाँ सोध्दिनँ। तर यहाँ सोध्नुपर्ने के छ भने, कमरेडहरू हुनुहुन्छ यहाँ, सोध्नुपर्ने के छ भने आजको नेपालमा सबभन्दा निरीह को हो भन्दाखेरि हिजोको दुई कार्यकाल संविधान सभाको अध्यक्ष भएको व्यक्ति सबभन्दा निरीह आज हिँड्नु कसरी पुगे? कसले बनायो निरीह? आजको न्यायपालिका किन दबावमा छ? आजको प्रतिपक्षी नेतृत्व किन लाचार छ? के भयो? यो के लोकतन्त्र हो? म यहाँ सोध्न चाहन्छु, यो संवैधानिक शक्ति सन्तुलन गुमाउने लोकतन्त्र कसरी तपाईँ प्रधानमन्त्री फेर्ने आन्दोलन हो? म प्रश्न गर्न चाहन्छु, यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। तपाईँहरू प्रतिबद्धता फेर्ने हो कि होइन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईँहरूले भन्न सक्नु पर्यो कि तपाईँहरूले कहाँ कहाँ गल्ती गर्नुभयो। हिजोको कबलहरू, जनआन्दोलनसँग गरिएको बाचाहरूमा कहाँ कहाँ हामीले भूल सुधार गर्नुपर्ने छ, पहिला तपाईँहरूले बडापत्र सार्वजनिक गर्नु पर्यो। म आज देख्दैछु प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर हात यसो गरेर जानुपर्ने अवस्था के लोकतन्त्र हो? शक्ति सन्तुलन हो? त्यो सुरुवात कहाँबाट छ? प्रतिगमन भनेर हुन्छ। प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीको दैलोमा चार्नुपर्ने बाध्यता के हो? तपाईँहरू नेतृत्व त सधैँ प्रधानमन्त्रीको दैलोमा जाँदै हुनुहुन्छ त। तपाईँहरूको सङ्घर्ष त हामीले कुर्सीको झगडा भनेर बुझिरहेको थियौँ, तर तपाईँहरूले पनि कहिले हामीलाई खबरदारी गर्नु भएन कि यो मान्छेको हातमा सत्ता हामीले दियौँ, हामीले त दिएन, तपाईँहरूले दियो हो कि संविधान मास्न उद्धत हुन्छ। तपाईँहरू होइन संविधानमा त छैन, विघटन गर्ने ठाउँै छैन भनेर अल्मलिएर बस्नुभयो, उहाँले भ्याइसक्नुभयो। त्यो भएर मैले यो कहाँबाट प्रतिगमन सुरु भयो भने संवैधानिक शक्ति सन्तुलन विपरीत अभ्यासहरू हामीले ठुलो ठुलो हेऱ्यौँ, तपाईँहरूले ठुलो ठुलो हुन दिन त भयो। त्यसकारण तपाईँहरूले पहिला प्रतिबद्धता जनाउनु पर्यो, तपाईँहरू कसरी फेर्नुहुन्छ एउटा। दोस्रो, के पुनर्स्थापना हामी भनिरहेको थियौँ? म त प्रष्ट छु, पुनर्स्थापना नभइकन त संविधान बादको रक्षा नै हुन्न, म प्रष्ट भएँ। तर जनता कसरी प्रष्ट हुन्छ हौ? त्यही संसद, त्यो संसद यत्रो महामारी हुँदाखेरि, आर्थिक सङ्कट पर्दाखेरि एक दिन बसेन, त्यही किन बिउजाउने? जनताले भनिरहेको छ, त्यही संसद किन बिउजाउने?
प्रधानमन्त्रीले दिउँसो संसदमा डोजर चलाए, तपाईँहरूकै मेयरले राति कमल पोखरीमा डोजर चलाए। मेरो हक हित कसरी रक्षा गर्ने? कमल पोखरीको बासिन्दाले भन्दैछ। तपाईँहरूको समृद्धिको के हो त? कहाँ हामीले छलफल गर्यौँ? विकास भनेको के हो? तपाईँहरूको नारामा समृद्धि आयो। समृद्धि के धरहरा, सिमेन्टको धरहरा बनाउने समृद्धि हो? त्यो त भीमसेन थापाले बनाइसकेको छ। विकास के हो? त्यो नदी खन्ने, बालुवा गिटी ओसार्ने, त्यो त ठेकदारले गर्छ हौ, गरिरहेको छ विकास। गाउँको विकास भनेको डोजर पुऱ्याउने होइन, वडा अध्यक्षले पुऱ्याउने होइन, मेयरले लाने होइन, कमिसनले लान्छ। त्यसकारण विकास भनेको के हो, समृद्धि भनेको के हो, त्यो पनि बुझाइ हामीलाई चाहियो। त्यो सबै प्रतिबद्धता सहितको बडापत्र जारी गर्नुहोस्। संविधान त, यो संविधान त बिउजाउनै पर्छ। अहिले त मृत अवस्थामा छ, नागरिक आन्दोलित छ, आन्दोलित हुन्छ, तर नेतृत्वले पहिला त प्रतिबद्धता व्यक्त गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा पुछारमा म भन्छु, कमरेडहरूले भन्नुभयो हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ हौ, कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्धत गर्न चाहनुहुन्छ? त्यस्तोमा नैतिक तागत तपाईँको हुँदैन, नागरिक त्यहाँ आउँदैन है। त्योले अन्ततगत उनीहरूलाई नै सहयोग गर्छ जसले तपाईँहरू भड्कियोस् भन्ने चाहन्छ र जनता भड्किउन् भन्ने चाहन्छ र दबाउन पाइन्छ। त्यसकारण कस्तो आन्दोलन, कसरी आह्वान र भोलि तपाईँ के गर्नुहुन्छ भन्ने पूर्ण पारदर्शी प्रतिबद्धता सहित आउनुहोस्। संविधानवादको रक्षार्थ विगतका उपलब्धिहरू हासिल गरेर भोलि प्रतिगमन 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 कहिले सुरु भयो भन्छ त जनताले। माइतीघरमा हामीलाई सोधिरहेको छ के पुस 5 नै प्रतिगमनको बिन्दु हो? हाम्रो हिजो सामाजिक न्यायको मुद्दाहरू कहाँ गयो? सामाजिक सरोकारको विषयहरू कहाँ गयो? हिजो जुन प्रेस कहाँ छ? हामी जब आन्दोलित हुँदाखेरि प्रेस कहाँ थियो? सोध्छ उसले, नागरिक आन्दोलन कहाँ गयो भनेर सोधिरहेको छ। त्यसकारण चार्टर गर्नु पर्यो, प्रतिगमन हुने के हो अनि यसको तपाईँको प्रतिबद्धता के हो भन्ने यति मन्तव्य राख्दै अवसर पाएँ। अनि यो राष्ट्रिय भेलालाई शुभकामना दिँदै राष्ट्रिय भेलालाई पनि सोधौँ न, राष्ट्रिय भेलालाई पनि के सोध्नु पर्यो भने के को लागि आन्दोलन, अनि हामी पत्रकारले पनि आफूलाई आत्मनिरीक्षण पनि गरौँ। आजको पत्रकारिताको एजेन्डा किन छैन? मेरो एजेन्डा, म पत्रकार हो, मेरो कार्यसूची के हो, प्राथमिकता के हो? नेताहरूको भाषण नछापाउनु धेरै, सधैँ कति छाप्ने भने नीति मागौँ उहाँहरूलाई र एउटा कबुल गरौँ न यो भेला मार्फत तपाईँहरू नीति लिएर आउनुहोस्, नीतिको बकाइदा समीक्षा म गर्छु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।